यस्तो भयो क्या।
दिदी यो स्याउ बेच्न हिँड्नुभएको हो?
आधी किलो बेसार बेच्छु त्यति हो।
त्यो बेसार पनि छ।
यसलाई कसले बाटो भन्छ र दाइ होइन, यसलाई त खोला भन्ने हो क्या। So hi everyone, good morning and नमस्ते। अनि आज चाहिँ हाम्रो डे थर्ड, अनि हाम्रो चाहिँ चेकअप गर्ने टाइम भयो। बेड यस्तो भएको छ। Welcome back uncle. खै त भाइ, भाइ welcome, आउनु आउनु। उहाँहरू चाहिँ दुईजना मात्र भएर हिजो माथि हिजो बुकी पाटन जानुभएको थियो अस्ति, ए सरी हिजो बिहान, अनि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब नास्ता खाएर अब एकछिन निस्किन्छौँ। हेलो हेलो, खुब खुसी भयो होला अस्तिको चटनी खानु भएर।
म तपाईँको नाम सम्झिसकेको थिएँ पहिले।
अनि अब हामी नास्ता खाएर निस्किन लागेको। हजुर
दुईजना कहाँदेखि गयो अरे बहिनी? उताबाट हिँड्दै आउँदैछन्।
होइन आइसक्नुभयो, यहाँ आइसक्नुभयो के? घोडामा आउनुभयो, घोडामा आउनुभयो थियो। हाम्रो यहाँ ब्रेकफास्ट हुँदैछ है, यस्तो छ ब्रेकफास्ट। आलु, लोकल आलु, टिमुरको चटनी, बहिनीको साथमा, अर्जुनजीको साथमा। ए अरे हामी नास्ता सास्ता खाएर अब निस्किने हो एकछिनमा। हामी चाहिँ यहाँ बसेको थियौँ, त्यसो हामी चाहिँ यहाँ निस्किन लागेको। See you next time. Bye bye Dhorpatan, bye bye Dhorpatan. Arjunji bye bye Dhorpatan,
Bye bye Dhorpatan,
bye bye हिँड्नु बहिनी, ढोरपाटन बाई भनेर। यस्तो अरे के अर्जुन, ढोरपाटन बाई बाई, राम्रोसँग बस्छ ल अरे। पहाडै उठेर आउला जस्तो के पछि पछि। बाई बाई ढोरपाटन, लास्टै रमाइलो भयो नि।
bye bye Dhorpatan. फेरि नेक्स्ट टाइम बुकी जाने गरी मस्त तलै गरी आउनुपर्छ है।
अँ ओके गुड, तर बाटो राम्रो हुनुपर्छ है, अलि त खतमै छ अहिले त।
यो
बाटो बनेपछि आउनुपर्छ बुकी हेर्नु चाहिँ। हामी चाहिँ बुकी हेर्नु गएनौँ, त्यसको लागि अर्कोको लागि साँचेर छोडेको हौँ बुकी चाहिँ। सो त्यही हो, अब हामी यहाँबाट निस्किनु आँटेको। उहाँ पुलभन्दा उतापट्टि छ गाडी चाहिँ, अनि यहाँबाट कोही घोडामा कोही बाइकमा जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। सो त्यही हो है त। यता चाहिँ ठुलो गाडीहरू आउँदैन कि, उता बिचमा पुल छ, सानो झोलुङ्गे पुल जस्तो छ। सो त्यही भएर राम्रोसँग बस्नु ल। हस् धन्यवाद।
शुभयात्रा।
ल हामी फेरि फेरि आउँछौँ है, बुकी जाने गरेर आउँछौँ। हजुर
उहाँ ढिलो भयो अरे।
कसलाई?
बाइक 450 450 बाइकले वेटिङ गरिरहेछ, छिटो जानु।
अँ म निस्केँ। ओके बल्ल आज राइटमा हिँड्ने जस्तो देखियो त। सब झोला झोला बोकेर बाइकमा हिँड्ने जस्तो भयो क्या।
दिदी यो स्याउ बेच्न हिँड्नुभएको हो?
दिदी लिनुहुन्छ?
स्याउ कति रुपियाँ केजी स्याउ छ? उहाँको त बढी नै स्याउ जस्तो छ। कुन कहाँबाट आउनु भएको? माथि लेकोबाट?
हामी त मुस्ताङ।
जुम्लाबाट आएको बारेका, जुम्लाबाट उसले चाहिँ अब
जुम्लाबाट हो। जुम्ला फेरि ढोरपाटन आउनु यत्रो धेरै बोक्नु भएको।
हजुर हजुर ए
के गर्ने अब, खानापिना चाहियो।
चाहियो, खानापिना पनि चाहियो।
व्यापार पनि यसै हाम्रो यही हो, बाउबाजे पुर्खाले गरेको,
गरेको हामीले पनि गर्नु पर्यो।
अब गर्नै पर्यो जीविकोपार्जन।
जीविकोपार्जन गर्न बहुत गाह्रो रहेछ है।
आज चाहिँ खासै बोनी भएको छैन, त्यही आधी किलो बेसार बेच्छु त्यति हो।
यो नानीले त हन्टिङ पनि बेसार पनि छ। नानीले फेरि के बोक्यो भने यस्तो यो
चप्पल लिनुहुन्छ होइन, राति ठाउँ पाइएन भने बस्नलाई
ए टेन्टिङ बेन्टिङ यही हो।
जुत्ता बिचमा चप्पल लाएर मलाई जुत्ता खसेर
मामा रमाइलो भयो, मलाई भिडियो छ है, त्यो भिडियो टिकटकमा राख्नुपर्छ तपाईँको भिडियो।
बहुत रमाइलो, बहुतै रमाइलो, लोड्दै पोड्दै ओहो।
सैया खोला पुग्यौँ हामी चाहिँ। यस्तो दाम देखियो नि।
गाडीको अपडेट छ गाडीमा।
मैले हिजो राइड गरिरहेको थिएँ यो पानीमा पुरै, मैले राइड गरेर गएको हिजो, आज चाहिँ पछाडि बसिरहेको। अनि यस्तो छ, यसलाई कसले बाटो भन्छ र दाइ होइन, यसलाई त खोला भन्ने हो क्या। पानी पानी हो त जता पनि। अनि बोर्तीबाङ आइपुग्यौँ। अब हामी यतै खाना खान्छौँ, त्यसपछि बल्ल निस्किने हो। अब हामी यहाँ थकाली भान्साघरमा लन्च गर्नु लागेको। एकछिन बनाउनु पर्ने छ अरे, बनाएर बल्ल खाने हो। कुर्नुपर्छ होला भोक अहिले त ठ्याक्कै भोक लाग्ला दाइ, ठ्याक्कै भोक लाग्ला। अब मैले चाहिँ भर्खर लन्च गऱ्यौँ, सो यहाँबाट निस्किनु आँटेको।
चेकिङ हुन्न होला। यहाँ गाडी
Bye bye aunty, bye bye. ठ्याक्क 4:07 गयो। अब हामी ठ्याक्क यो बोर्तीबाङबाट अगाडि बढ्यौँ सबैजना। हो यो खरबाङबाट चाहिँ हामी यता झर्नुपर्ने हुन्छ। त्यहाँ खोला हो, पछाडिको झर्नु पर्यो, पछाडिको सबको जुत्ता भिज्छ अब। टाटा, ह्याप्पी बर्थडे भाइ। ढाड कस्तो छ? ढाड, हेलो, ढाड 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 कस्तो छ? बेसरी छ। म त यत्तिकै जुत्तासँग जान्छु, बन्ता नरुचेको भएको समात ल। खोले खोल्दै देऊ न माझी दाई, खोली तारी देऊ न माझी दाई। कसले जुत्ता खोल्छ? आउन आउन। भाइले खुट्टा बचाउँदै बचाउँदै हिँड्यो। भाइ भिज्यो कि नै? गयो नि घर त माथि धेरै अलिक खाल्डो रहेछ क्या। अहिले चाहिँ 6:30 भयो। अनि हामी चाहिँ अहिले यहाँ ट्याक्क रिडीको यो तिनमुखे पुलमा आइपुगेछौँ। तिनवटा जिल्ला जोड्ने यो झोलङ्गे पुल छ। यो चाहिँ यो स्याङ्जा जिल्ला, यो गुल्मी जिल्ला हामी भएको चाहिँ, अनि त्यो चाहिँ अब पाल्पा जिल्ला। अब हामी चाहिँ त्यताबाट जानुपर्छ। सो त्यही हो, आज चाहिँ हामी घर पुग्न 8-10 बज्छ होला लगभग। आर्थुक आइपुग्यौँ। अस्ति बाइक टाटेर स्टार्ट भएको थिएन कि, राम्रोसँग चलाइदिएन, त्यही भएर यहाँ छोडेको थियौँ। अब त्यो बाइक म राइड गरेर जाने हो। मैले राइड गरेको बाइक बिग्रेको थियो नि त अस्ति, अनि त्यो जावा, त्यही भएर अस्ति अहिले बनाएर राखिदिनु भएको रहेछ। सो अब हामी यहाँबाट लिएर अनि जान्छौँ। अब लास्ट हाम्रो एक ठाउँमा ब्रेक हुन्छ, यहाँ भनेको चाहिँ जोरदार गएर हल्का ब्रेक हुन्छ, त्यसपछि हामी सिधै घर जान्छौँ है त। हजुर फाइनली हामी चाहिँ अहिले यहाँ बटासे डाँडा आइपुग्यौँ, पाल्पाको बटासे डाँडा। अनि यहाँ बसेर हामी चिया लिन्छौँ। हामी खास जोरदारा गएर बस्ने कुरा थियो एकछिनको लागि, एकछिन ब्रेक लिएर घर जाने कुरा थियो, तर उहाँको लागि अँधेरो भयो भनेर यहीँ लिएर एकछिन ब्रेक लिएर टी लिन्छौँ हल्का, त्यसपछि घर जान्छौँ है त। सो त्यही हो, ढोरपाटनको राइड चाहिँ एकदम राम्रो भयो, सक्सेस भयो भनौँ। अब घर पुग्नु अलिकति टाइम मात्र बाँकी छ। सो अनि मेरो चाहिँ घाँटी बेसरी बसिरहेको क्या। सो त्यही हो, हजुरहरूले माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला।
सुन्ने हो रियाक्ट गर्नुहुन्छ पुरै गुडमा
जोरदार आएर फेरि हल्का यो नास्ता आयो पकौडाहरू।
यो
हजुर चियर्स।
स्पेसल।
यो किन मिस भइरहेको थियो?
फाइनल्ली अनि हामी चाहिँ अहिले ठ्याक्क 10:15 जति भयो होइन, हामी बुटवल आइपुगेको छौँ। हाम्रो ढोरपाटनको 3 दिनको राइड चाहिँ सक्सेस भएको छ। सो म अब भ्लगको यहीँ इन्ड गर्न लागेको।
नखरा गरेको खासै बसको लागि।
हेलो, फाइनल्ली अब सेफ बुटवल ल्यान्डिङ चाहिँ भइसकेका छौँ र आजको मार्शल चाहिँ मेरो यहाँबाट एन्ड भइसकेको छ।
फाइनल्ली हाम्रो बुटवल टु ढोरपाटनको राइड सक्सेस भएको छ।
राइड इन्ड भयो।
Thank you so much दाई, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ट्रेल बिल्डर्सबाट हाम्रो भरत दाजुलाई। सो त्यही हो, फेरि अब आगामी दिनहरूमा पनि सँगै राइड गर्न पाइयोस् गर्न चाहन्छु।
अब ल अब नेक्स्ट राइडमा पश्चिम नेपालको छ है, बुकिङ सुरु हुन्छ अब एक हप्ता पछाडि।
सो ओके, हजुरहरू पनि पश्चिम नेपालको टुर गर्न चाहनुहुन्छ भने ट्रेल बिल्डर्सबाट भरत दाजुले सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। So thank you so much everyone for watching my vlog. I hope सबैजनालाई मेरो भिडियो मन पर्यो होला, अनि यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। So see you in next vlog. Till then stay safe and stay healthy. Love you all. Bye bye.
ल बाई बाई, ल टुरमा भेट हुन्छ है।
Bye bye. Bye bye. JSM vlog. Bye bye uncle. एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो है हजुरहरूसँग गएर है। Bye bye bye. तिमीलाई बाई। राम्रोसँग जाऊ ल। हामी जाँदा जति टाइम लाग्थ्यो आउँदा त्यति टाइम लाग्यो। जाने बेलामा 9:30 बजे हिँडेको बिहान, अनि आउने पुग्ने बेलामा ठ्याक्क 10:30 बजे, कोही 10 बजे पुगेको थियौँ, यहाँ पनि हामी ठ्याक्क 10:30 बजे आइपुगेका छौँ। सो त्यही हो है त, हामी अर्को भिडियोमा भेट्नुपर्छ। See you in next vlog.
एकदम।
Love you all.
दिदी म पनि यहाँ।
Bye